दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशमा संविधान निर्माण भइसके पछाडि जुन अवस्थामा हामी जानुपर्ने थियो त्यो अवस्थामा हामीले जानको लागि हामी आफैले बाटो बिराइरहेका छौँ अथवा यसमा समाहित भएका राजनीतिक दलहरूले नै बाटो बिर्सिरहेका छन्। नेपालको राजनीतिमा विभिन्न समयमा विभिन्न चरणका आन्दोलनहरू हुने गर्दछ र त्यो आन्दोलनले एउटा जुन उद्देश्यका साथ आन्दोलन गरिएको थियो त्यो आन्दोलनको उद्देश्यभन्दा फरक रङबाट राजनीति अगाडि बढिरहेको छ। विभिन्न कालखण्डमा भएका जुन आन्दोलन 62-63 होस् अथवा त्योभन्दा अगाडिको 46 सालको आन्दोलन होस्, यी आन्दोलनहरूको एउटा जुन उद्देश्य थियो त्यो उद्देश्य प्राप्त गरिरहँदाखेरि उद्देश्यबाटै वञ्चित गराइएका घटनाहरू पनि देखिएका छन् र जबरजस्त लादिएका उद्देश्यहरूले के नेपाली राजनीति अनि नेपाली जनतालाई लाभ गरिरहेको छ? हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र सँगसँगै सरकार परिवर्तन हुन्छ र सरकारले गर्ने काम कारबाहीमा राजनीतिक दलको भूमिका के हुनुपर्छ अनि एउटा नेताले कस्तो भूमिका खेल्नुपर्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अनि पूर्व मन्त्री हामीसँग हुनुहुन्छ लक्ष्मण घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नेपालको राजनीति जुन तपाईँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, नेपाली कङ्ग्रेस भनेको राजनीतिलाई डोर्याएर अरूलाई पनि सँगसँगै लिएर जाने पार्टी भनेर पनि चिनिन्छ, त्यो खालको टिप्पणी पनि गर्ने गरिन्छ। अहिले चाहिँ साँच्चीकै त्यो अरूले भनेको जस्तै नेपाली कङ्ग्रेस छ कि अलिक फरक ढङ्गबाट नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ?
अब तपाईँको प्रश्न अत्यन्तै नै सटिक छ, उत्तर दिन अलिकता केही जटिलताहरू पनि छन्। म यसमा नै भनिराखेको छु के भनेदेखि चाहिँ निश्चित रूपमा नेपालमा भएका कुनै पनि क्रान्ति आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको छ। पछिल्लो 62-63को जनआन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो। तर कता कता हामी 12 बुँदे जुन सहमति भयो त्यो 12 बुँदे सहमति चाहिँ आम कार्यकर्तामा र आम जनतामा पनि चाहिँ हामी वामपन्थीको एजेन्डातिर चाहिँ हामी गइरहेका छौँ कि भन्ने कुरा चाहिँ आम कार्यकर्तामा पर्न थालेको छ। ल एजेन्डामा जाँदाखेरि पनि केही आपत्ति भएन, तर त्यो एजेन्डामा गइसकेपछि नेपाली जनताले खोजेको के हो भन्दाखेरि विधिको शासन, विधिको शासनलाई मूल कारण संविधान र त्यो संविधान चाहिँ सहजताका साथ लागू भएर कार्यान्वयन हुँदै जाओस्, कार्यान्वयन हुने। तर अहिले 62-63को जनआन्दोलनपछि र गत असोज 3 गते जुन
संविधान जारी भयो,
फास्ट ट्र्याकको नाममा संविधान पनि फास्ट ट्र्याक बुलेट ट्र्याकका नाममा एक थान संविधान ल्याइयो। र म यति एउटा मात्रै तपाईँलाई चाहिँ म उदाहरण दिन चाहन्छु। 47 सालमा कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री भइसकेपछि 6 महिनाभित्र आयोग मार्फत संविधान आयो, वर्ष दिनभित्र उहाँले चुनाव गर्नुभयो र सहजताका साथ त्यो संविधान कार्यान्वयन भएर अगाडि बढ्यो। अहिले संविधान आयो र संविधान लागू गर्ने प्रमुख दलहरू त्यतिखेर काङ्ग्रेस, माले कसैले पनि किन्तु परन्तु गरेन, त्यसलाई ओन गरे, दरबारले पनि त्यसलाई ओन गर्यो, सबै शक्तिले ओन गरेर त्यो संविधान 2047 लागू भयो, अगाडि आयो। अहिले त संविधान जारी हुँदाहुँदै भइसकेपछि जारी गर्ने अहिले जनजिब्रोमा श्री तीन दलहरू भन्छन्। जनताले भन्ने चाहिँ श्री तीन दलहरू भनेको काङ्ग्रेस, एमाले र माओवादी, उहाँहरूले जे गरे पनि हुन्छ भन्ने चाहिँ आम जनतामा चाहिँ छ, जहाँसम्म संविधान कानुन आदि इत्यादिमा।
त्यो चाहिँ अब फेरि म्यान्डेट त त्यही जनताले दिएर नै उनीहरूलाई कुरा आएका हुन्।
होइन बुझेँ। अब सुन्नुहोस् न, जनताको माइन्डेड कहाँ थियो र के थियो प्रवेश गर्न थाल्यौँ भने हामी फेरि चाहिँ अलिकता अहिले त्यसमा नै आउँला। त तिनै दलहरूको नेताहरू के भन्नुहुन्छ भने संविधान जारी त गरियो तर लागू गर्न त जटिलता छ। त जटिलता हुने संविधान किन चाहिँ ल्याएको त फेरि? सबै सुन्नुहोस् तपाईँ, अहिले पनि सबैका नेताको मुखबाट, यी प्रमुख तीन दलका नेताहरूको मुखबाट अरूको छोडिदिनुहोस्, जो लागू गर्नको निमित्त 3/4 मत सदनमा छ थियो संविधान सभामा, त्यो लागू गर्नेहरूले पनि चाहिँ के अरे ल्याउनेहरूले पनि यो लागू गर्न कठिन छ भनेको भन्दा लागू गर्ने कठिन हुने संविधान किन ल्याइयो त? त्यो पनि बुलेट ट्र्याकमा।
संविधान जस्तो चिज चाहिँ त्यसरी रातारात बुलेट ट्र्याकमा ल्याउने जरुरत थियो त? किन ल्याइयो? कुनै व्यक्ति विशेषलाई प्रधानमन्त्री हुन अथवा कुनै व्यक्ति विशेषका चाहिँ संविधान ल्याएको चाहिँ जस लिनको निमित्त अथवा के कारण थियो, के तत्त्व थियो? आज यी सब चिजहरू चाहिँ प्रश्नको रूपमा आइरहेको छ।
ए भनेपछि
नभए त संविधान जारी गरेपछि त स्वतः त्यो असोज 3 गते बेलुका जतिखेर महामहिम राष्ट्रपति रामवरण यादवले चाहिँ यो संविधान लागू भयो भनेर घोषणा गर्नु, संविधान त लागू भइसक्यो नि, त्यहाँ के को जटिलता? तर किन जटिलता आइरहेको छ भन्दा कार्यान्वयन गर्न नसकिने भयो। कार्यान्वयन गर्न जटिलता, कार्यान्वयन गर्न किन जटिलता भन्दाखेरि चाहिँ त्यो लागू गर्नै नसक्ने संविधानहरू उहाँले ल्याउनु भयो, त्यो भने बुलेट ट्र्याकका चाहिँ उसमा चाहिँ लिएर आउनुभयो। यो प्रश्नको उत्तर कसले दिने? किन आज जटिलता भइरहेको छ यो संविधान लागू गर्ने?
लक्ष्मणजी, जस्तो अब अहिले संविधान त जारी भइसकेको छ, तपाईँले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भने जुन हामीले कार्यान्वयन गर्न नसकिने संविधान अथवा भनौँ सम्पूर्णले त्यसलाई चाहिँ आत्मसात गर्न नसकिने संविधान जारी गर्नुको तुक के रह्यो भन्ने प्रश्नमा अब हामी जुन हामीले अन्तरिम संविधानलाई पालना गर्दै 2063लाई चाहिँ अङ्गीकार गर्दै अगाडि बढिरहँदाखेरि त्यो अवधि नै त्यसले त थेग्न सक्दैन थियो होला। हामी संविधान सभाको चुनाव चाहिँ दुई दुई पटक गऱ्यौँ, त्यसबाट नै संविधान निर्माण गर्ने हो भनेर चाहिँ हुङ्कार पनि गऱ्यौँ र अब त्यसको अवधि पनि तोक्यौँ हामीले, यो समयभित्रमा हामी निकाल्छौँ भनेर अवधि तोकिरहँदाखेरि त्यो झमेला देख्नुको कारण चाहिँ के? कि राजनीतिक दलको एउटा उद्देश्य, जनताको एउटा म्यान्डेट अथवा प्रभाव र दबावको अर्को म्यान्डेट, के देख्नुहुन्छ तपाईँ?
अब यसमा प्रभाव र दबाव, जब बुलेट ट्र्याकमा जाने भनिसकेपछि प्रभाव र दबावको बढी कुरा आयो। जनताले असोज 3 गते संविधान जारी नगरे खबरदार त भनेका थिएन। पहिलो संविधान सभाबाट चाहिँ 2 वर्षभित्रमा गर्ने थियो, हुन सकेन, म्याद थप्दै थप्दै गयो, 4 वर्षमा गएर त्यसको चाहिँ मृत्युवरण गराइयो। त्यसपछिबाट दोस्रो संविधान सभा भयो, जनताले 4 वर्षकै म्यान्डेट दिएको थियो, होइन चाहिँ 4 वर्षसम्म त संविधान सभा रहन्छ नि भनेको थियो। तर हामीले के भने त्यो जुन शब्द प्रयोग गरियो नि, फास्ट ट्र्याक, बुलेट ट्र्याक, संविधान जस्तो छैन, जनता कहाँ जाने, जनताको राय सुझाव लिने भनेर संविधानको मस्यौदा जाँदाखेरि चाहिँ जम्मा एक दिन 240 निर्वाचन क्षेत्रमा
होइन, त्यो फास्ट ट्र्याक भनेको चाहिँ यस अर्थमा त्यो फास्ट ट्र्याक भनियो कि 4 वर्ष त हामीले त्यतिकै व्यतीत गऱ्यौँ, त्यसलाई चाहिँ त्यतिकै सिद्धायौँ, अब फेरि पनि 4 वर्ष त 8 वर्ष लाग्ने भयो। त्यो हिसाबले हेर्दाखेरि त लामो समय किन लिने त्यसलाई?
त्यसो भए एक होइन,
धेरै 80% संविधान त बनिसकेको छ भनेर सर्वश्रेष्ठ नेताहरूले भनेका कुरा हुन्।
अब त्यसो भए त होइन, यहाँले त यसो भन्नुभयो, त्यसो भए त एक थान संविधान आइहाल्यो चाहिँ अब त सिद्धि हुने कुरो त सबै जनता खुसी हुनुपर्ने, यो खुरुर लागू भएर जानुपर्ने, किन लागू हुनको निमित्त जटिलता छ भनेर हाम्रै नेताहरू चाहिँ भन्नुहुन्छ, तीन दलका नेताहरू खास गरिकन, म अरूलाई दोष दिन्न, तीन दलका चाहिँ श्री तीन दल भन्न चाहिँ रुचाउँछु म, जनता पनि त्यही भन्छन् होइन।
होइन, एउटा लुगा सिलाउन पनि त एकैचोटि निर्माण त हुँदैन, बिस्तारै एउटा बाहुला जोड्नु पर्यो, एउटा कलर जोड्नु पर्यो।
होइन, 47 सालको संविधान कसरी लागू भयो? किन 47 सालको संविधानमा प्रश्न चिन्ह उठेन? आरामसाथ चाहिँ निर्वाचन क्षेत्रहरू चाहिँ विभाजन भए, चुनाव भयो, चाहिँ एउटा पार्टी बहुमतमा आयो, सक्यो, त्यस्तै किसिमको सुरु जानुपर्ने नि त।
होइन, त्यो बेलाको अवस्था र त्यो बेलाको राजनीतिक दलको अवस्था, त्यो बेलाको जनतामा भएको चेतना र अब अहिलेको परिदृश्य त्यो र योमा त अलिक फरक होला नि।
सरल
फेरि
के हो जनताको चेतना के भन्नुहोस् त तपाईँले यो संविधानलाई आज जनताले, संविधान भनेको त जनताले नै बुझ्नु परेन, आम जनताले। तपाईँको यो संविधानको प्रस्तावना पढ्नुहोस् त, आज यो प्रस्तावना ठिक छ भनेर कुन चाहिँ बुद्धिजीवी, कुन चाहिँ लयर, कुन चाहिँ कानुनविद, कुन चाहिँ संविधानविदले भनेको छ? बुझ्नै नसकिने संविधान त्यो प्रस्तावना छ, जसलाई जे पाए त्यही लेख्दिने। हेर्नु, ठुला मुलुकहरूका, प्रजातान्त्रिक मुलुकहरूका, भारतको संविधानको चाहिँ प्रस्तावना पढ्नुहोस्, अमेरिकाको संविधानको प्रस्तावना पढ्नुहोस्, फ्रान्सको पढ्नुहोस्, जर्मनी, यी चारवटा मुलुकको चाहिँ जहाँ डेमोक्रेटिक कन्स्टिट्युसन छ, डेमोक्रेटिक सिस्टम चलेको छ, कति सहज सरल तरिका छ। हामी कहाँ त भन्न खोजेको के हो, पुर्खालाई गाली गरेदेखि लिएर जे पनि लगेर हालिदिने, अनि त्यहाँबाट अलि तलतिर तपाईँ झर्नुहोस्, अनि भनिन्छ के भनेदेखि तपाईँको चाहिँ अनि गयो धर्मनिरपेक्ष, ल ठिक छ, राष्ट्रलाई धर्मनिरपेक्ष बनाउनु भयो। धर्मनिरपेक्षको परिभाषा के गरिदिनुहुन्छ भनेदेखि चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्ने, अर्थात् होइन सुन्नुहोस् न, गर्ने भने मतलब चाहिँ स्कच व्हिस्की भनेको चाहिँ शुद्ध गाईको शुद्ध दुध भनेर पिउनुहोस्।
मानिआएको धर्मलाई चाहिँ अङ्गीकार गर्ने,
अब यस्तो किसिम तपाईँ अलि तलतिर जानुहोस्, त्यसपछिबाट आएर चाहिँ तपाईँलाई चाहिँ त्यो मौलिक हकका चाहिँ दाफा हेर्नुभयो भने संसारमा भयभरका त्यहीँ राखिदिएको छ, जो एक अर्कासँग विरोधाभास छ, एकको कारण गर्नुहोस् अर्काले दिँदैन, अर्को कारण दिँदैन, अनि तपाईँ अलि तलतिर जाँदै जाँदै गर्नुहोस्, विरोधाभासहरूका पाउनुहुन्छ। अनि तपाईँ संविधान के को लागि? स्थायित्व दिनुको लागि, अघि नै मैले भने विधिको शासनको लागि। स्थायित्व भनेको तपाईँको चाहिँ यो समानुपातिक 165 र 110 जुन राखियो प्रत्यक्ष र अब 165 र 110 राखेर यो देशमा तपाईँको चाहिँ 4वटा 5वटा 6वटा पार्टी नभइकन सरकार बन्दैन, अनि स्थायित्व, अनि आयाराम गयाराम चलेन। अहिले ओलीजीलाई, प्रधानमन्त्री ओलीजीलाई 6-6 वटा चाहिँ उप प्रधानमन्त्री राख्नु परेको छ। 3टा मात्रै पनि सांसद भएकोलाई चाहिँ उप प्रधानमन्त्री दिइरहनु भएको छ उहाँले, एउटा मात्रै सांसद भएकोलाई मन्त्री दिइरहनु भएको छ। अनि जे जे बोले पनि जे जे गरे पनि उहाँ केही कन्ट्रोल गर्न सक्नुहुन्न, किनभने सरकार ढल्छ भन्नेका नाममा। अब यसरी यो देशमा स्थायित्व हुन्छ?
अब संविधानमा
अनि संविधानले जब तपाईँलाई स्थायित्व दिन सक्दैन, अनि पहिले त त्यो त्यहाँ लागू गर्ने त्यहाँसम्म पुग्न सक्नु भएन। तपाईँ त त्यो 165 निर्वाचन क्षेत्र छुट्याउनेदेखि लिएर त्यहाँसम्म जानै सक्नु भएको छैन, गए पनि त्यसपछि त्यसले स्थायित्व दिनेवाला छैन। भनिसकेपछि अनि नेपाली जनताले चाहिँ त्यो परिदृश्य हेरिरहँदा के भनेर चाहिँ चित्त बुझ्दैन। यहाँ त के भने धैर्य धारण गर्ने चाहिँ नेपाली जनताको साहस। आज 62-63को जनआन्दोलन भएको एक दशक बित्यो, एक दशक भने चान्चुरे कुरा होइन नि। त एक दशकभित्र चाहिँ हामीले नेपाली जनतालाई के दियौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विकास निर्माण आदि इत्यादि त कता गयो कता गयो, गएको भूकम्पले त कहाँ पुर्यायो, नाकाबन्दीले कहाँ पुर्यायो। आज नेपाली जनता हेर्नुहोस् त, यहाँ जति सहनशीलता तपाईँको चाहिँ धारामा पानी नआएको दशकौँ भइसक्यो, पैसा तिरिराखेको छ त्यो मान्छेले, किनभने मेलम्चीबाट खानेपानी आउँछ, त्यो बेला चाहिँ फेरि धारो नपाइएला भनेर अहिले पनि पैसा चाहिँ मैले तिरिराखेको छु, सबले तिरिराखेको छ।
अब मेलम्चीको पाइप चाहिँ गाड्न थालिएको छ, राख्न थालिएको छ।
होइन होइन, सुन्नुहोस् न,
लक्ष्मणजीलाई मैले संविधानमै केन्द्रित गरेँ।
भन्न खोजेको कुरा के भने नि, मैले ओभरअल चाहिँ मैले तपाईँ आउँदैछु, ओभरअल चाहिँ के भने नेपाली जनताको सहनशीलताको पनि पराकाष्ठा छ, अन्त भइदिएको। आज के छ भन्नुहोस् त, आज नाकाबन्दी खुल्यो अनि आज फेरि पेट्रोलको लाइन यथावत चाहिँ एकदम चलिराखेको छ। तपाईँको चाहिँ डिजेल हेर्नुहोस्, तपाईँको ग्यास त झन् कुरै छैन, कालोबजारिया स्वयं प्रधानमन्त्री हुनुहुन्छ, कालोबजारियाले त हैरान खेलायो, अब कन्ट्रोल गर्छु, उहाँलाई हिजो कन्ट्रोल गर्न कसले रोकेको थियो, आज के छ? स्वयं चाहिँ आपूर्ति मन्त्री चाहिँ के अरे संसदको चाहिँ आफ्नो समितिमा पनि जान सक्नुहुन्न। यो अवस्थाबाट यो राष्ट्रलाई यसरी चलाएर अनि कसरी चल्छ?
अब यो सरकारको काम कारबाहीलाई लिएर त्यसको टिप्पणी गर्नु, एउटा सरकार बाहिर बस्दाखेरि के टिप्पणी अर्कै हुन्छ र त्यही ठाउँमा आफू पुग्दाखेरि अर्कै हुँदो रहेछ। अब जनताले जति गाली गरे पनि अब त्यो सुन्ने नसुन्ने त आफ्नो ठाउँमा छँदैछ। संविधानमै केन्द्रित भए जुन प्रस्तावनादेखि लिएर जुन बुँदागत रूपमा तपाईँले के टिप्पणीहरू गर्नुभयो नि, त्यो टिप्पणी गरिरहँदाखेरि, आलोचना गरिरहँदाखेरि संविधान सभामा ठुलो दल भनेको त नेपाली कङ्ग्रेस नै हो। अनि तपाईँले आफैले आफैलाई गाली गरिरहनु भएको छ कि अरूलाई दोष दिइरहनु भएको छ कि के गर्नु भएको छ?
होइन, सुन्नुहोस् न, गल्तीलाई त गल्ती भन्नै पर्यो नि। तपाईँको म अघि भन्दैछु, एक दिन मात्र चाहिँ त्यो मसौदामा चाहिँ जनतामा गइयो, एक दिन मसौदा गर्दाखेरि पनि चाहिँ दुई, म उदाहरण दिन्छु, यो के अरे समानुपातिक राख्नुहुन्न भनेर चाहिँ अधिकांशले भने त्यहाँ यो जुन त्यो पनि राखियो, हेर्नुहोस् है। एक दोस्रो चाहिँ धर्मनिरपेक्ष राख्नु हुँदैन, हिन्दू राष्ट्र हुनुपर्छ भनेर 85% चाहिँ सुझाव आएको छ त्यतिखेर पनि, समग्र नेपाली जनताको, म समग्र नेपाली जनताको सुझाव आइरहेको छु, त्यो पनि चाहिँ धर्मनिरपेक्ष राखिदिने।
त्यो भनेको चाहिँ समग्र नेपाली जनताको।
हेर्नुहोस् है, भने मतलब के भने जनताले दिएको राय सुझाव त त्यो त एउटा देखाउने कुरा मात्रै, त्यही एक दिनकै मात्रै सुझाव पनि चाहिँ त्योले गरेन। गल्ती मेरो पार्टीबाट भयो भन्दैमा चाहिँ मैले त्यसलाई स्वीकार गर्नैपर्छ भन्ने कुरा छैन नि। गल्ती त गल्तीलाई सुधार गर्नु पर्यो। अहिले किन चाहिँ आज किन यो भनिराखेको छ भनिहालेँ, म किन 47 सालमा फर्किरहेको छु र किसनजीलाई सम्झिरहेको छु भन्दा त्यो नेतृत्व त्यसले त संविधान ल्यायो, कार्यान्वयन गर्यो, देखाएन, शून्य गयो नि त त्यो, किनकि कार्यान्वयन गर्न सक्ने खालको संविधान थियो। अहिले त त्यो जटिलताहरू प्रवेशै गरेको छैन। अब भन्नु न, 6 महिनाभित्र स्थानीय निर्वाचन गरिसक्ने, आज कहाँ छ 6 महिनाभित्र आइसक्यो, कुनै हालतमा गर्न सक्नेवाला छैन। यो देशमा के छ भन्नु छ भने हरेक पार्टीले दोस्रो संविधान सभाको निर्वाचनभन्दा अगाडि आफ्नो घोषणापत्रमा लेखेको हामी संविधान सभाको निर्वाचन भइसकेपछि 6 महिनाभित्र स्थानीय निर्वाचन गराउँछौँ। काङ्ग्रेसले बोल्यो, एमाले बोल्यो, ए माओवादीले बोल्यो, तर अब अहिले चाहिँ त्यो के अरे 2 वर्ष पनि नागिसक्यो, अब संविधान सभाको चाहिँ के अरे स्थानीय निर्वाचन भएको छैन।
भनेपछि बोलेको कुरा चाहिँ पुरा गर्नको लागि राजनीतिक दलहरूको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता चाहिँ हावा कुरा हुँदो रहेछ भन्ने कुरो भयो।
भने मतलब तपाईँ एउटा अब होइन, प्रतिबद्धता मात्रै होइन, अहिले यो देशमा धेरै कुराको सङ्कट छ। यहाँ आर्थिक सङ्कट छ, सामाजिक सङ्कट छ, नैतिक सङ्कट छ, चरम भ्रष्टाचार छ र सबभन्दा बढी यो देशमा अहिले सङ्कट छ केमा भन्नुहुन्छ भनेदेखि चाहिँ नेताहरूमा विश्वासको सङ्कट। जनताले ओलीजीले राम्रै बोल्नु होला, कुनै जीले राम्रै बोल्नु होला नेताले, तर यो बोलेको कुरा पुरा गर्छ भन्ने कसैलाई विश्वासै छैन। यी नेताको कुरा पनि सुन्ने। अनि जब जनताको नेताप्रति विश्वास हुँदैन, जस्तो चाहिँ प्रधानमन्त्री ओलीले भनिदिनु भयो अब यी सिलिन्डर, ग्यासका सिलिन्डर बोक्ने दिन गए, घर घरमा पाइपलाइन लगाएर पुर्याइदिन्छु र चाहिँ स्विच दबाएर चाहिँ ग्यास बल्छ। अब जनतालाई यहाँभन्दा बढ्ता हँस्या ठट्यौली के हुन्छ भन्नुहोस् त? देशको प्रधानमन्त्रीले बोलिसकेपछि त त्यसको गाम्भीर्यता हुन्छ नि, कहाँबाट आउँछ ग्यास, घर घर पुर्याउनलाई कति खरब रुपियाँ लाग्छ त्यो पाइपलाइनको चाहिँ, यो सबै कुरा विचारै नगरिकन चाहिँ सपना देखिदिने।
होइन, त्यो भन्नुमा पनि अब उहाँको जुन एउटा देखिएर पनि उहाँले त्यो कुराहरू चाहिँ अगाडि ल्याउनु भएको होला, जति उत्खनन गरेर आउने सम्भावनाका कुराहरूलाई पनि लिएर भन्नुभएको होला। अब त्यसको लागि त केही योजनाहरू बनाएर अगाडि बढ्यो भने नहुने भन्ने त कुरा हुँदैन होला नि फेरि।
तपाईँले हेर्नुहोस् है, तपाईँसँग अहिलेसम्म उपलब्ध ग्यास कति त्यति उपलब्ध छ भन्ने छ, त्यसको लागि कति खरब लाग्छ। तपाईँको ओलीजीको प्रधानमन्त्री काल कति हो? बढी से बढी भए सबै कुरा भयो भने पनि अरू 2 वर्ष, अरू 2 वर्ष संविधान त पनि अरू 2 वर्षभित्र त अर्को चुनाव गरिसक्नुपर्छ। अनि उहाँ अहिले भएको वितरण भएको ग्यासलाई पनि चाहिँ सिलिन्डरलाई पनि राम्रोसित व्यवस्थित गर्न सक्नु र सबै कालोबजारी चलिराखेको छ। अनि उहाँ चाहिँ घर घरमा चाहिँ स्विच दबाएर पुर्याइदिन्छु भनेर सपना देख्न पाइन्छ, तर सपना देख्दाखेरि चाहिँ खाटबाट खसेर चाहिँ भर्याङबाट लड्न त पाइँदैन नि त।
भनेपछि केपी ओली लड्नु भएको
होइन, डिफिनेट अब कुन जुन कुरा बोल्नै नहुने कुरा बोलिरहनु भएको छ। अहिले आएर पछिल्लो चरणमा केपीजी अलिकता चाहिँ सम्हालिन थाल्नु भएको छ, अलिकता तुक्काबन्दीलाई चाहिँ कम गर्न थाल्नु भएको छ। म मेरो ऊ त्यो एमालेको प्रधानमन्त्री होइन, उहाँ मेरो राष्ट्रको प्रधानमन्त्री हो, मेरो प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री हो। मैले मेरो प्रधानमन्त्रीले बोलेको कुरा मेरो विदेशीहरूले चाहिँ हाँसी ठट्यौलीमा लिनेमा त म चाहन्न नि। तसर्थ चाहिँ
भनेपछि राष्ट्र प्रमुखको जुन एउटा भूमिका देशलाई समृद्ध बनाउने अथवा देशलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ उहाँले सामान्य कुरा बोलेर चाहिँ हुँदो रहेछ।
सामान्य कुरा पनि अब होइन, कसरी बोलिदिनुहुन्छ भनेदेखि चाहिँ एउटा उदाहरण दिन्छु। तपाईँको उहाँले वर्ष दिनभित्र लोड सेडिङ हटाइदिन्छु भन्नुभयो, त लोड सेडिङ त ठिक छ हटाउने, म यो यो योजनाहरू यो यो योजना यसरी सम्बन्ध भएर यति उपलब्ध हुन्छ इनर्जी र यसरी हट्छ भनेर र त्यसको लागि चाहिँ मैले पैसा यसरी बन्दोबस्त गर्छु भनेर आउँदाखेरि त ठिक छ, ए हो क्यारे भन्ने हुन्छ। त्यो कतै छँदै छैन। अनि उहाँकै एउटा मन्त्रीले के भन्थ्यो थाहा छ? उहाँले वर्ष दिनको लोड सेडिङ हटाउँछु भनेपछि एउटा मन्त्रीले के भन्नुभयो, विश्वेन्द्र पासवानजीले, ल प्रधानमन्त्रीले चाहिँ वर्ष दिन भन्नुभयो म 6 महिनाभित्र हटाइदिन्छु, हावाबाट 1000 मेगावाट, घामबाट 5 मेगावाट के अरे 500 मेगावाट, 500 मेगावाट चाहिँ म चाहिँ त्यो गार्बेजबाट निकालेर 2000 मेगावाट त 6 महिनाभित्र निकालिदिन्छु भन्नुभयो। ठट्यौली गरेर त उहाँका मन्त्रीहरू नै काफी छन् नि, किन चाहिँ प्रधानमन्त्रीले बोलिरहनु पर्यो? भन्न खोजेको कुरा के भने तपाईँलाई यतिखेर सबले बुझेको छ, सबले बुझेको छ के भन्दाखेरि चाहिँ विद्युत सङ्कट छ छैन, त्यसलाई कसरी चाहिँ योजनाहरू सम्पन्न गर्ने, कुन कुन पाइपलाइनमा छन् त्यसलाई कार्यान्वयन गर्नलाई कसरी युद्ध स्तरमा गरिरहेको छ कि छैन, त्यहाँतिर जानु पर्यो। त्यसपछिबाट आएका जे जति छ, जस्तो ग्यासकै कुरालाई पनि कालोबजारिया नगइकन सहज सरल तरिकाले चाहिँ मान्छेले चाहिँ उपलब्ध हुनु पर्यो। पेट्रोलमा लाइन बस्नु नपरोस्, डिजलमा लाइन बस्नु नपरोस्, कमसेकम सामग्रीहरू उपलब्ध हुन सकुन्। यी सब चिजलाई सहज पहिले मान्छेले त्यहाँबाट सुरु गर्छ। अनिखेरि चाहिँ मेरो सडक चाहिँ कालोपत्री भयो कि भएन, मेरो जिल्लाको चाहिँ फलानु गाउँमा सडक पुग्यो पुगेन, अनि हेर्न थाल्छ। आज हेर्नुहोस् त कुन अवस्था कुन स्थितिमा छ।
अनि यो अवस्था त केपी ओलीको सरकारमा मात्र होइन, नेपाली कङ्ग्रेसको सरकारमा पनि त्यही भएको थियो,
म आउँदैछु, मैले कुनै नेपाली काङ्ग्रेसलाई शुद्ध दुधले धोएको भनेर भनेकै होइन, भनेकै
ए माओवादी सरकारमा पनि त्यही भएको थियो, होइन?
भएकै होइन। अब कुन छैन, तपाईँ अहिले हुनुहुन्छ, तपाईँले जिम्मेवारी लिनु पर्यो। ठिक छ, हिजोका जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ। यो होल अहिलेको परिवेशमा यहाँसम्म आइपुग्दाखेरि पनि आज भनौँ न 40 लाख युवाहरू चाहिँ आज देश बाहिर छन् होइन, त्यसको लागि काङ्ग्रेस जिम्मेवार छैन र छ नि त। यसको देशको अर्थतन्त्र चलाउने अर्थमन्त्री जो जो हुनुभयो उहाँहरू जिम्मेवार हुनुहुन्छ नि, लिनुपर्छ काङ्ग्रेसले जिम्मेवार। त्यसको हैसियतले ती अर्थमन्त्री बनाउने हामी पनि जिम्मेवार छौँ, काङ्ग्रेसको कार्यकर्ताको नाताले हामी पनि जिम्मेवार छौँ। तर यतिखेर त जो छ उसले त म केही गर्छु भनेर आएको छ भनिसकेपछि कम्तीमा पनि गरेर सानातिना कुराहरू गरेर देखाइदिनु पर्यो। अब म तपाईँले अघि नै त्यो फेरि म संविधानमा एकचोटि चाहिँ फर्किन चाहन्छु है। तपाईँले अहिले विगत 12 दिनदेखि 10-12 दिनदेखि चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूबाट केही कुराहरू आइरहेका छन् मिडियामा। एउटा डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, यो संविधानमा उहाँ चाहिँ यो समस्या समाधान गर्ने समितिको संयोजकै हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो।
सभापति
उहाँले करिब 12 दिन अगाडि के भन्नुभयो भने जनताले चाहेमा नेपालमा हिन्दू राष्ट्र फर्कन सक्छ, कोट अनकोट है बाबुरामजीको। त्यसैको सेरोफेरोमा अघिल्लो दिन हो कि भोलिपल्ट हो, म भन्दैछु, म शक्ति बस्नेतले अर्को कुरा भन्नु उहाँले त अझ नेपाली जनताले चाहेमा नेपालमा राजतन्त्र फर्कन सक्छ, शक्ति बस्नेतले भन्नुभयो।
शक्ति बस्नेतले नि त्यो कुरा गर्नुभएको छ,
यो 10-12 दिनभित्रको कुरा गरिरहेको छु। अब 2-3 दिन अगाडि आएर बाबुराम भट्टराईले फेरि के भन्नुभयो भने नेपालमा अब यो संविधान लागू गर्न सकिन्न। हेर्नुहोस् है, कसले बोलिरहेको छ? शक्ति बस्नेत, नेकपा माओवादीको चाहिँ गृहमन्त्री, प्रचण्डजीको चाहिँ अत्यन्त नजिक रहेको व्यक्ति।
गृहमन्त्री पनि हुनुहुन्छ,
अर्को बोल्दै हुनुहुन्छ चाहिँ बाबुरामजी, जो यो संविधानको बनाउनेमा चाहिँ हर्ताकर्ता मध्ये एकजना प्रमुख व्यक्ति हुनुहुन्थ्यो।
प्रमुख व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि।
उहाँहरू के बोल्दै हुनुहुन्छ भन्दा यहाँ चाहिँ धर्मनिरपेक्ष गलत भयो, गलत पनि भन्नुभएको छ, जनतालाई सोधिएन नि भन्नुभएको छ बाबुरामजीले।
अनि राजतन्त्र फर्कन्छ नि भनिरहनुहुन्छ। अनि बाबुरामजीले त हिजो 2 दिन अगाडि के भन्नुभयो भने यो संविधान लागू गर्न सकिन्न।
तपाईँलाई मैले यहीँनिर रोकेँ, जस्तो दुईजना नेतालाई कोट गरेर जुन तपाईँले विचारलाई चाहिँ सम्प्रेषण गरिरहनु भएको छ नि, यो विचार चाहिँ अघि पनि मैले शब्द चयन गरेका थिएँ दबाब र प्रभाव भनेर। यतिखेर त्यो दबाब र प्रभावको यहाँ चाहिँ संयोजन अलिकति फेल भएर यस्तो हुन गइरहेको छ कि जुन उनीहरूको उद्देश्य चाहिँ अलिक फरक ढङ्गबाट अगाडि बढेर यो अभिव्यक्तिहरू यसरी आइरहेको छ?
अब नेपाली जनतासँग कति खेलबाड गर्ने, नेपाली जनतालाई निर्णय गर्न दिने कि नदिने त?
होइन, नेपाली जनतालाई खेलवाड भन्दा पनि यहाँ त राजनीतिक दलले जुन निर्णय लिन्छन् त्यो नेपाली जनता त त्यसमा समाहित हुने मात्रै, उनीहरू बाध्यकारी भूमिका निर्वाह गरिरहेका छन्।
अब होइन सुन्नु, अब म त्यसै कारण त नेपाली जनतालाई निर्णय गर्न दिउँ। विनम्रतापूर्वक म तपाईँसँग अनुरोध गर्न चाहन्छु है, जनमत सङ्ग्रहमा जाउँ।
त्यो भनेको के जनमत सङ्ग्रह?
प्रमुख मुद्दाहरूमा यो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ कि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्छ, जनताले निर्णय गरिदिउँ। यो राष्ट्रमा सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने कुरालाई नै मूलभूत मुद्दा नै चाहिँ जनमत सङ्ग्रहमा जाउँ। नेपाली जनताले निर्णय गरून् न। यहाँ त हामी त जसले पनि जनताका नाममा भनेका छौँ। अब हाम्रो केसीजी पनि सङ्घीयता खतम छ भनेर यही क्याबिनेटमा हुनुहुन्छ, राजा चाहिन्छ भन्ने पनि यही क्याबिनेटमा उपप्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली उपप्रधानमन्त्री हुनुहुन्छ। अब भनिसकेपछि चाहिँ त त्यो जनताको नाममा हामी जब चाहिँ राजनीति गरिराखेका छौँ भनेदेखि चाहिँ त हामीले जनतालाई निर्णय गर्न दिउँ न। नै जनताले चाहिँ यो चाहिँ धर्मनिरपेक्ष होस् या चाहिँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र होस् या चाहिँ संहिता नै चाहिन्छ कि चाहिँदैन। मलाई विश्वास चाहिँ हेर्नुहोस्, नेपाली जनता अहिले यो सम्पूर्ण चिज विगत 8-10 वर्षकी संहिताका नाममा मान्छेले के सोचेको थियो भने संहिता भने त सम्पूर्ण चिज घरमै आउँछ, सारा घर घरमै चाहिँ एकदम सम्पूर्ण चिज हुन्छ भने थियो। यो संहिता भनेको बवाल रहेछ भन्ने कुरा उपेन्द्र यादवले भन्नुभयो नि। जब चाहिँ मधेस चाहिँ पर्सादेखि लिएर चाहिँ सप्तरी तकको चाहिँ 2 नम्बर प्रान्त बनाइयो, के चाहिँ जनकपुरको चाहिँ भेटीले चाहिँ हाम्रो प्रान्त चल्छ भन्नुभयो। उद्योग धन्दाहरू नेपालको सबभन्दा बढी त्यहीँ नै छ। हेर्नुहोस् है, उद्योग धन्दाहरू तपाईँ त्यहाँ चाहिँ जानुभयो भने यो भूभागमा पर्छ। अन्नबाली त्यहीँ नै छ सबभन्दा बढी चाहिँ हाम्रो उत्पादन हुने। अनि त्यतिले त पुग्दो रहेनछ नि त। हामी पहिलेदेखि नै भन्दैछौँ के भन्दाखेरि यो संहिताको मामलामा केवल जातीयता क्षेत्रीयता मात्रै होइन, प्राकृतिक स्रोत साधन सम्पूर्ण चिजले चाहिँ त्यो प्रान्त सम्पन्न हुनुपर्छ भन्दाखेरि 5 विकास क्षेत्र तपाईँ गरिदिनुहोस् त, त्यसले त तल माथि सम्पूर्ण चिज हुन्छ। हिजो हामी ए बाबा सिन्धुली रामेछाप चाहिँ तलतिर हामी जोडिन चाहन्छौँ, ओहो हुँदैन भन्ने, अहिले उहाँहरू नै भन्नुहुन्छ हामी सिन्धुली रामेछापसँग जोडिन चाहन्छौँ भन्नुहुन्छ।
अब यहाँनिर के कुरा आयो भने जस्तो मुख्य विषय सङ्घीयता, धर्मनिरपेक्षता, जुन धर्मसँग जोडिएका कुराहरू भयो र सीमाङ्कनको कुरा त अझ चौडका रूपमा मिल्न सकेकै छैन होइन। भनेको यी तिनवटा कुराहरूलाई चाहिँ छाडेर अरू सबै कुरा मिलेको भन्न सकिन्छ कि यसले गर्दाखेरि नै हामी जुन सङ्क्रमण हाम्रो जुन अवस्थामा छ त्यो चाहिँ फेरि पनि लम्बिने अवस्था देख्नुहुन्छ?
सङ्क्रमण त हेर्नुहोस्, त्यो अरू यो अहिलेको संविधानमा त्यो सङ्क्रमण त अहिले भने नि प्रमुख सङ्क्रमण सदाका लागि रहिरहने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो शासन प्रणाली नै भयो। शासन प्रणाली, निर्वाचन प्रणाली, सरी शासन होइन निर्वाचन प्रणाली। शासन संसदीय व्यवस्था ठिक छ, संसदले छानेको प्रधानमन्त्री, राष्ट्रपति छान्ने सबै कुरा ती कुराहरू ठिक छन्। तर कहाँ गयो भन्दाखेरि तपाईँको निर्वाचन प्रणालीमा जुन समानुपातिक भन्ने राखियो त्यो समानुपातिकले स्थायी सरकार दिँदैन, 3-4वटा 5वटा पार्टी नमिली हुँदैन। अनि जब त्यसै हुने अवस्थामा त एउटा पार्टी निस्कन साथै त्यो सरकार ढलिगयो। भनिसकेपछि जुन संविधानले तपाईँको सरकारलाई स्थायित्व दिँदैन अनि विकास निर्माण शान्ति सुरक्षा कताबाट हुनसक्छ भनेपछि त पहिले त निर्वाचन प्रणाली नै गलत छ।
गलत छ।
नेपाली जनतालाई यसमा पनि रेफरेन्डममा हालिदिउँ न।
त्यो गलत कार्यान्वयनमा नेपाली कङ्ग्रेस किन अगाडि बढ्या त उसो भए?
अब हामी पनि फस्यौँ, हाम्रा पनि फस्यौँ। म त पहिल्यैदेखि नै म प्रमुख सचेतक हुँदाखेरि पनि म 3-4वटा कुरामा चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भनेर मैले संविधान सभामै बोलेको छु, अनरेकर्ड छ। चाहे धर्मनिरपेक्ष होस्, चाहे चाहिँ यो चाहिँ शासन प्रणाली होस्, निर्वाचन प्रणाली होस्, संहिताको बारेमा जनमत सङ्ग्रहमा जाउँ न।
अब अहिले चाहिँ के देखियो भने तेह्रौँ महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको जुन नेतृत्व अहिले आएको छ नि, पदाधिकारी लगायतका अन्य जुन सदस्यहरूको उपस्थिति नेपाली कङ्ग्रेसमा छ र त्यसले चाहिँ अलिकति फरक ढङ्गबाट अब यो संविधानलाई कार्यान्वयन गराउने अथवा उसको लबिङ चाहिँ तपाईँले जुन आलोचना गरिरहनु भएको छ नि त्यो आलोचनामा चाहिँ उनीहरू आउन खोजेको छ भन्ने त्यो खालको टिप्पणी पनि हुन थालेको छ।
हजुर
तपाईँ अहिलेको नेतृत्वमा जुन सदस्यहरू छानिएका छन् नि त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, होइन, अब यो तपाईँको एकैसाथ 4-5वटा प्रश्नहरू आए है। कुरो के भन्दाखेरि अब गल्ती भयो भनेपछि त सुधार त गर्नु पर्यो नि, गल्ती भयो भनेर त गाली गरेर त भएन नि,
त्यो गल्ती भयो भनेको चाहिँ आफैले गल्ती महसुस गर्नु र अरूले गल्ती पत्ता लगाइदिनुमा त फरक पर्ला नि फेरि।
होइन। अहिले तपाईँले इन्डिभिजुअली कुरा गर्नुहोस्, म तपाईँलाई भन्छु, म वर्तमान सम्मान्य प्रधानमन्त्री केपी ओलीजीलाई उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि, संविधान बन्नुभन्दा अगाडि हामी हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने हाम्रो जो नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्छ रहनुपर्छ भन्ने चाहिँ हामी संयोजक खुमबाजी खड्काजी, म सहसंयोजक तारानाथ राणावार पूर्व सभामुख, चिरञ्जीव वाग लगायत लोकेश ढकाल लगायत हामी चाहिँ 12-15 जना गएर उहाँलाई भेट्यौँ र उहाँले हामीलाई भन्नुभयो, उल्टो हामीलाई कन्भिन्स गर्नुभयो, यो मुलुकमा कहाँबाट चाहिँ यो चाहिँ धर्मनिरपेक्ष कताबाट आयो, यो जान्छ भनिदिनु भयो। संविधानमा हिन्दू राष्ट्र राख्न सकेला नसकेला धर्मनिरपेक्ष हट्छ भन्नुभयो, तर हटेन। अहिले गएर भन्यो भने बाध्यता पर्यो, त्यस्तै पर्यो, त्यस्तै पर्यो भन्नुहुन्छ। यो बाध्यताले नेपालमा एउटा बाध्यता भने कहाँबाट आउँछ र कसरी कसको टुपी समात्छ थाहा भएन। त्यही कुरा काङ्ग्रेसभित्र लागू भयो होइन। सुशील दाई पनि अब हेर्नुहोस् त हामी कसरी चाहिँ फसिरहेका छौँ भन्दा तपाईँको जब 63 साल जेठ 4 गते धर्मनिरपेक्ष शब्द घुस्यो त्यहाँ, त्यो पुनर्स्थापित चाहिँ हाम्रो प्रतिनिधि सभामा, त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा छलफलै नभई निर्णय नभइकन प्रवेश भयो, त्यहाँबाट निस्क्यो आयो। त्यसपछि हामीले केन्द्रीय कार्य समितिमा कुरा उठायौँ। 31 जना मध्ये केन्द्रीय कार्य समितिमा 28 जनाले विरोध गऱ्यौँ। त्यसमा विरोध गर्ने मध्ये आदरणीय सुशील दाई पनि हुनुहुन्थ्यो, महामन्त्री के अरे उपसभापति हुनुहुन्थ्यो होइन। त्यो थाहा नै नदिकन त्यसरी गरियो। मतलब एउटा षड्यन्त्रको तहत नै सम्पूर्ण कुराहरू नेपालमा आए। यी सबै आयातित हुन्। हेर्नुहोस्, नेपालमा यो धर्मनिरपेक्ष पनि आयातित नै हो।
हजुर,
62-63 को जनआन्दोलनमा कतै कुनै ठाउँमा पनि नउठेको, संहिताको कुरा पनि कतै नउठेको, यी सबै पछि आयातित भएर आए। आयातित भएर ढ्याक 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 थुप्रिन थाल्यो।
तपाईँले जसरी अहिले यहाँ आलोचना गरिरहनु भएको छ नि संविधानमा उल्लेख गरिएका जुन विषयगत कुराहरूलाई, त्यो आलोचना गरिरहँदाखेरि नेपाली कङ्ग्रेसकै त्यहाँ संविधान सभामा ठुलो दल छ होइन, सांसदमा अहिलेको लागि भनौँ, त्यतिखेर केही नगर्ने, अब जब चाहिँ कार्यान्वयनपट्टि अगाडि बढ्दै गयो त्यस पछाडि चाहिँ आँखा देख्ने यो परिपाटी त राम्रो भएन नि।
अब
त्यो बेलामा पार्टीमा बसेर के हेरेर बस्नुभएको?
त तपाईँले सुन्नुहोस् न, एकदम तपाईँले अब व्यक्ति विशेषको कुरा नगरौँ, हामीले त गरौँ, हामी त अभियानैमा लागेका मान्छेहरू चाहिँ सकियो कुरो हामीले सकिएन र सडक तपाईँले देखिहाल्नु, तपाईँकै मिडियाले चाहिँ प्रचार प्रसार गर्यो, हजारौँ मान्छे सडकमा थिए होइन, यी सम्पूर्ण चिज आफ्नो तर्फबाट गरियो।
अभियानै लाग्दाखेरि नै भएन फेरि।
अहिले पनि यो धर्मनिरपेक्ष ठिक छ भनेर आज बाबुरामजी सुन्नुहोस् है, हिजो त्यही ए माओवादीका नेता कृष्णबहादुर महराले संविधान बन्नुभन्दा एक महिना अगाडि अन रेकर्ड बोल्नु भएको छ, हाम्रो जनयुद्ध भनेकै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुको लागि हो भन्नुभयो। अरू भन्नु भएन, उहाँहरूका छन् नि त यो चाहिँ के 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 जनताको यहाँ उहाँ त्योतिर पनि भन्नु भएन। भने मतलब के भने यो जनयुद्ध भनेकै चर्च फन्डिङ, क्रिस्चियनहरू त्यो चर्च क्रिस्चियन त्यो जुन चर्च यहाँ चाहिँ धर्मान्तरण गर्ने चाहिँ छ नि एउटा संसारभर, त्यसले चर्च फन्डिङ गरेर नै चाहिँ जनयुद्ध भएको रहेछ भन्ने कुरा त कृष्णबहादुर महाराजीको भनाइबाटै प्रश्न हुन्छ नि। के नेपाली जनताले यदि साँच्चै अघि नै म भन्छु म, तपाईँ यो किन चाहिँ यो धार्मिक द्वन्द्वलाई चाहिँ प्रश्रय दिइरहनुहुन्छ? तपाईँ जनमत सङ्ग्रह गरिदिनुहोस्, नेपाली जनताले जे भन्छन् त्यही हो। हाम्रो विरोध क्रिस्चियनहरूको विरुद्धमा होइन, क्रिस्चियनिटीको विरुद्धमा होइन, धर्मान्तरण जुन प्रकारले गरिएको छ, 2058 सालको जनसङ्ख्या हेर्नुहोस्, जनगणनाको चाहिँ हेर्नुहोस् र 2068को हेर्नुहोस् त कसरी धर्मान्तरण भएर गएको रहेछ भन्ने कुरा। 0.4% तपाईँको चाहिँ क्रिस्चियन थियो 58मा, तपाईँको चाहिँ 68मा आयो भन्दाखेरि चाहिँ 1.4 भन्दा बढी आयो। कसरी आयो?
यो धर्मान्तरणको कुरा र एउटा धर्मबाट अर्को धर्मलाई विलय गराउने अथवा अर्कोलाई प्रभावशाली बनाउने जुन परिपाटी अहिले विकास भइरहेको छ त्यसमा त अब राज्यबाट हुनुपर्ने दायित्वहरूतिर निर्वाह गर्नुपर्ने हुन्छ। र जुन यो धर्म परिवर्तन गर्ने कुरामा जुन अब क्रिस्चियनिटी बढ्यो, हिन्दू धर्मलाई अलिकति तल पारियो भन्दाखेरि देश गणतन्त्रमा गएको छ, धर्मनिरपेक्षतामा गएको छ, एउटा दस्तावेज त्यहाँ गठन भइरहँदाखेरि मान्छेको मनमा र मान्छेको सामाजिक परिवेशमा के छ भन्ने कुरा त त्यो ठेलीले त केही गर्दैन होला, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन, गर्दो रहेछ।
त्यो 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 ठेलीले भन्दा पनि त्यो मनलाई चाहिँ जबसम्म मनले बोलेको कुराहरू चाहिँ बाहिर आउँदैन नि।
यिनीहरू म तपाईँको प्रश्नलाई होइन गर्दो रहेछ, होइन होइन गर्दो रहेछ, गर्दो रहेछ। आज हेर्नुहोस्, तपाईँको दूर दराजमा गएर चाहिँ गुम्बाहरू जानुहोस्, लामाहरू जानुहोस्, उनीहरूको स्थिति के छ, कसरी सताइएको छ त्यहाँ तपाईँ हेर्नुहोस् त। तपाईँले धार्मिक अहिले नेपाल जस्तो हिन्दू धर्म र नेपाल जस्तो धार्मिक सहिष्णुता भएको मुलुक संसारमा कहीँ पनि छैन। यहाँ मुसलमानहरू हजारौँ वर्षदेखि चाहिँ मुसलमान चाहिँ मित्रहरू हुनुहुन्छ। इन्द्रचोकमा जानुहोस्, असुनमा जानुहोस्, घन्टाघरको दुईतिर चाहिँ मस्जिद छ। यहाँ कहिले चाहिँ द्वन्द्व भयो धार्मिक भएन। तर आज कसरी आइरहेको छ त्यो जुन धर्मान्तरण, क्रिस्चियनिटीको धर्मान्तरणले गर्दाखेरि चाहिँ आज कसरी भइरहेको छ भन्ने कुरो चाहिँ तपाईँको दूरदराजमा जानुहोस्, यी गाउँका वरिपरि जानुहोस्, स्कुलमा जानुहोस्, बाइबल किताब चाहिँ बच्चाहरूलाई बाइबल भेडाइन्छ र चाहिँ पैसा दिइन्छ। त्यसले ल्याउने भोलिका दिनमा चाहिँ ल्याउने चाहिँ दुर्घटनाबाट यो राष्ट्र कसरी चाहिँ बच्न सक्छ भन्नुहोस् त। एकचोटि जबकि यहाँ चाहिँ हजारौँ वर्षदेखि धार्मिक द्वन्द्व हुन्छ भनौँ नै, हजारौँ वर्ष मुसलमान यहाँ बसेका छन्, सँगै बसेर बसेका छन्, बसिराखेका छौँ, सम्पूर्ण गरेका छौँ। गाउँतिर जानुहोस्, गोर्खा जानुहोस्, अर्घाखाँची जानुहोस्, गुल्मी जानुहोस्, प्रशस्त गाउँघरमा तपाईँको चाहिँ मुस्लिम समुदायहरू हुनुहुन्छ। तपाईँको चाहिँ यो सुशील दाई प्रधानमन्त्री हुँदा उहाँकै निर्वाचन क्षेत्रमा उहाँ चाहिँ यो मस्यौदा संविधान लिएर जाँदाखेरि मुसलमान मुल्लाहरूले नै टिभीमै आएको थियो, यो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, यो धर्मनिरपेक्ष भएर चाहिँ हाम्रो धर्म संस्कृतिमा पनि चाहिँ प्रहार हुन थाल्यो भनेर मुसलमान चाहिँ धर्मगुरुहरूले नै भनिरहेको अवस्था छ।
भनेपछि एउटा धर्मले अर्को धर्मलाई जुन रूपमा प्रभाव अलिकति थिचोमिचो पारिरहेको छ, हामी एउटा चाहिँ धार्मिक सहिष्णुता भएको देश होइन, बाहुल्यता हिन्दूको छ र पनि हामी सबै धर्मलाई चाहिँ आत्मसात गरिरहेका छौँ।
तपाईँ बाहुल्यता मात्रै होइन, बाहुल्यता त 51% हुन्छ, 82% हिन्दू, 9% बुद्धिस्ट, तपाईँको चाहिँ ओमकार परिवार र चाहिँ यो जुन प्राकृतिक जुन चाहिँ राई लिम्बूभित्र पनि र ओमकार परिवार सिख जैन आदि इत्यादि गर्दाखेरि 94.4% चाहिँ ओमकार परिवारभित्र पर्छ, जो सनातन धर्म संस्कृतिको चाहिँ परिवेशमा आउँछ। तिनीहरूको चाहिँ सम्पूर्ण चिजलाई मारेर अनिखेर चाहिँ धर्मनिरपेक्ष राखियो र अनि परिभाषा किन गरियो त? बाध्यता त रहेछ फेरि त्यहाँ धर्मनिरपेक्ष राख्ने बाध्यता थियो, तर आम जनताको चाहिँ राय भनेको भने धर्मनिरपेक्ष भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण गर्नेलाई जनाउँछ भनेर त अघि नै मैले भने नि, स्कच भन्नाले चाहिँ गाईको शुद्ध दुध
त्यही त मैले भने कि ठेलीमा लेखिएको शब्दले जुन मान्छेको
होइन। सुन, त्यसो भए किन तपाईँ हेर्नु, यो संविधानमा लेखियो कुरा, संविधान कानुनमा जब लेखिन्छ त्यसले त निश्चित रूपमा असर गर्छ, त्यसले निश्चित रूपमा असर गर्छ, यो अरू साधारण कुरा होइन। हामी हाम्रा कृष्णको आलोचना कसैले गरोस् हामी त्यसलाई केयर गर्दैनौँ, तर कति असहिष्णुता अरू धर्ममा छ भन्ने कुरा चाहिँ देखियो। हिजो चाहिँ पोपको चाहिँ केमा एउटा कमेन्ट गरेर चाहिँ इन्डियन चाहिँ कलाकारले, प्रख्यात चाहिँ सिनेमा कलाकारले उसलाई चाहिँ एफआइआर दर्ज गरेर चाहिँ पुलिसले गर्यो।
अब लक्ष्मणजीलाई मैले यहीँनिर रोकेँ, जस्तो अब तपाईँले जुन दुई तिनजनाको अभिव्यक्तिलाई पनि कोट गर्नुभयो र जनताको जुन अभिमत एउटा छ भन्नुभयो र बाहुल्यताभन्दा पनि अझ धेरै प्रतिशत हिन्दुत्व भएको देशमा जबरजस्ती लादियो भनेर भन्नुभयो होइन।
तर हामी त्यो चाहँदैनौँ,
अब यसलाई परिवर्तन गराउनपट्टि तपाईँहरूको आफ्नो भूमिका रहने हो कि यो परिवर्तन गराउनलाई बेला अब समय आउँदैछ कि यो दबाब र प्रभावले नै यसलाई चाहिँ काम गर्छ?
होइन। अब दबाब र प्रभाव, अब हामीले त हाम्रो दबाब र प्रभावले काम होस् भन्ने हामी चाहन्छौँ, होइन होइन हामी चाहन्छौँ नेपाली जनताकै दबाब र प्रभाव आउनुपर्छ भन्ने हामी चाहन्छौँ, होइन।
तर त्यसो चाहिँ हुँदो रहेछ नेपाली राजनीतिमा।
अब बाहिरबाट त के धर्मनिरपेक्ष जब बाहिरबाट आएको छ भनेदेखि त्यो दबाब र प्रभावले आएको होला, सङ्घीयता बाहिरबाट आएको छ भने त्यो दबाब र प्रभावले आएको होला। अब बाहिरलाई नै चाहिँ महसुस भयो कि यो दबाब र प्रभावले गर्दाखेरि हामीलाई पनि असर पर्न थाल्यो भनेर चाहिँ उनीहरूले विथड्र गर्न थाल्छन् भनेदेखि त त्यसको लागि त हामीले पनि स्वागतै गर्छौँ, होइन। दबाब र प्रभाव त हो नि त। सङ्घीयता अघि नै मैले भने, नेपाल 62-63 जनआन्दोलनमा न धर्मनिरपेक्ष जनताले सडकमा उठाएको थियो, न चाहिँ सङ्घीयताको कुरा उठाएको थियो।
अहिले चाहिँ हामीले के गरिरहेका, यो कुराकानीको क्रम चाहिँ कस्तो लाग्यो भने एउटा हामीले घर निर्माण गरिरहेका थियौँ, त्यो जग चाहिँ हामीले पुरपार पारिसकेका थियौँ, माथि डिबिसीबाट माथि उठिसकेका छ, त्यहाँ एउटा कुरो नमिलेर चाहिँ फेरि त्यो सबै डिबिसी भत्काएर जग खनेर चाहिँ फेरि पुनर्निर्माण।
तपाईँ त डिबिसीको कुरा गर्नुहुन्छ, यहाँ त चाहिँ क्यामाफ्लोज फाउन्डेसन भइरहेको छ भन्ने पो देखियो। अब त त्यो हात्ती कहिलेकाहीँ त्यो हात्ती पक्राउनलाई के गर्छन्, त्यो केरलातिर हुन्छ क्या, मास्टर सबै कुरा चाहिँ खाल्डो बनाएर अनि मास्टर चाहिँ सबै चाहिँ माटोले पुरपारको काठसाठ सम्पूर्ण राखेर अनि जब हात्ती दौड्दै जान्छ झ्याप्प पर्छ भनेको थियो। यो त फाउन्डेसन कहाँ रहेछ र? फाउन्डेसन भइदिए भए आज डाक्टर बाबुराम भट्टराईले यो संविधान लागू हुन सक्दैन भनेर चाहिँ बोल्नुहुन्थ्यो होला त। उहाँ आफै यसको हर्ताकर्ता भएको व्यक्तिले फाउन्डेसन त यो त भइहाल्यो नि। यो लागू गर्नलाई कठिन छ, जटिल छ, सङ्क्रमणकाल चाहिँ धेरै लामो जाने हो भनेर नेताहरूले भनिरहनु पर्ने किन भन्छु म। 47 सालमा त यो भनिएन नि, संविधान आयो, लागू हुन थाल्यो, त्यो चुनाव भयो, अगाडि बढ्यो, सरकार आयो, काम गर्न थाल्यो। यहाँ त आज चाहिँ अगाडि यसो संविधान पल्टाएर पाना पल्टाएर हेर्न पनि अब त नेताहरू झसङ्ग झसङ्ग हुनुहुन्छ होला।
ए भनेपछि अहिले चाहिँ अब अलिकति फुर्सद मिलेर त्यो संविधानको पानाहरू चाहिँ पल्टनपट्टि लाग्नुभयो।
हामीले त पढाएका थियौँ, अब चाहिँ नेताहरूले पढ्न थाल्नुभयो कि?
अब चाहिँ अहिले चाहिँ संविधान कार्यान्वयन गराउनको लागि यो संविधान चाहिँ कस्तो रूपमा आएको छ भने एउटा चाहिँ कति दलहरू त यसमा सहभागी नै भएनन् होइन, र भएका दलहरू पनि बाहिर आएर चाहिँ उनीहरू विरोध गरिरहेका छन्, मधेसी मोर्चाहरू त्यही अनुरूप हाम्रो माग यसमा सुन्नाइ भएन भनिरहेका छन्।
हजुर हजुर हजुर
अब कार्यान्वयन गर्नको लागि काङ्ग्रेस, एमाले, ए माओवादी जुन मिलेर कार्यान्वयन गर्नपट्टि लागौँ भनेर पनि हुङ्कारहरू सुनिन्छ होइन।
हजुर।
अब त्यो चाहिँ कस्तो कार्यान्वयन हो? यो तपाईँले भनेको कुरालाई पनि मिलाएर लाने कार्यान्वयन हो कि
अब यो चाहिँ सबभन्दा पहिले त सरकारले सुरु गर्नु पर्यो होइन, सरकारले सुरु गर्नु पर्यो। अब क्षेत्र निर्धारण आयोग बनाउनु पर्ला आदि इत्यादि भनौँ न, यी सबै पहिले त स्थानीय निर्वाचन नै गराउनु पर्थ्यो, कता गयो कता गयो त्यो संविधानमै लेखेको कुरा पनि हराइसक्यो, अगाडि जानु पर्ला। अन्त सरकार चाहिँ यस्तो सरकार छ, भोलि नै राजालाई ल्याएर श्रीपेच लगाइहाल्नुपर्छ भन्ने पनि यही सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि शक्तिशाली उप प्रधानमन्त्री हुनुहुन्छ। कुनै पनि हालतमा चाहिँ यो संहिता हुँदै हुँदैन भन्ने पनि चाहिँ यही क्याबिनेटमा उप प्रधानमन्त्री हुनुहुन्छ।
सरकारमा हुनुहुन्छ हो
अब भनिसकेपछि यस्तो सरकारबाट पनि अनि कसरी के अपेक्षा गर्नुहुन्छ तपाईँहरूले? के अपेक्षा गर्ने हामीले, के अपेक्षा गर्ने जनताले?
भनेको सरकार फेर्ने,
म त यो समय सरकार फेर्ने होइन, सरकार फेर्नमा काङ्ग्रेस लाग्दैन, एक लाग्दैन, दुई लाग्दैन। हाम्रो सभापति शेरबहादुर देउवाजीले नि भनिसक्नुभयो, कसरत पनि गर्नु पर्दैन यो, होइन पर्दैन।
तर कसरत चाहिँ भइरहेछ। संसदीय दलको चुनाव भइसके पछाडि, नेताको चुनाव भइसके पछाडि
सुन्नुहोस्, म तपाईँलाई भन्छु, म प्रष्टका साथ नेपाली काङ्ग्रेस यो सरकार ढाल्नमा लाग्दैन। किन लाग्दैन भन्दा यो आफ्नै बोझले नै ढल्न ढल्न ढल्नतिर गइसक्यो। एमाले भित्रकै चाहिँ आन्तरिक कलह हेर्नुहोस्, त्यसपछि यो सरकारमा बसेका चाहिँ मन्त्रीमण्डलको हेर्नुहोस्, त्यसपछि यो जनताले आज हेर्नुहोस् त, भूकम्प गएको एक वर्ष भयो, आज के छ? जनतालाई 2 लाख दिने 3 लाख दिने कुरा गरे, त्यो 15 र पछि 10,000 25,000 बाहेक अहिले चाहिँ तपाईँले चाहिँ धरातले यथार्थ चाहिँ गाउँघरमा जानुहोस्, सिडिओलाई फोन गरेर हेर्नुहोस् त 14वटा जिल्लाको चाहिँ अति
यो चाहिँ रकम अभाव भएर यसो भयो कि वितरण व्यवस्थापन गर्न सकिया
सुन्नुहोस् न, पहिले त कुरो के भने तपाईँसँग व्यवस्थापनै छैन, बेसिक चिज नै। एउटा गाविस सचिवबाट सम्पूर्ण चिज गराउन चाहनुहुन्छ, गाविस सचिवले अतिरिक्त भत्ता नभइकन काम गरिदिनु भन्थ्यो, सरकार मुख दर्शक के पनि गर्न सक्दैन। हेर्नुहोस् है, योसँग पैसा पनि छैन एक, यसको क्रेडिबिलिटी पनि छैन, अनि विदेशीबाट लिनुपर्ने, अनि त्यो चाहिँ एउटा ल यो मितिसम्म यो गर्ने न के पनि पर्दैन थियो। ल एउटा रेकर्ड, करेक्ट रेकर्ड अहिलेसम्म तयार भइसक्नु पर्थ्यो, त्यो पनि भएन छैन। करेक्ट रेकर्ड तयार गरेर ल जग हाल 50,000, त्यो गरेर आइसकेपछि अर्को 50,000, तपाईँ जे 2 लाख दिने त्यसपछि जे जे बनाउँछ बनाऊ, यो अनुसारको नक्सा अनुसार बनायो भने यो पाउँछ भनेर भनिदिनुहोस् न। तपाईँ किन लफडामा लागिराख्नुहुन्छ? त्यति आइडेन्टिफाई गर्नुहोस्, जुन चाहिँ खास प्रभावित जनतामा जानुहोस्, उसलाई त्यो अनुसार चाहिँ तपाईँ यो गरेर चाहिँ गर भनेर भन्नुहोस्, छोडिदिनुहोस्। त्यो गर्न पैसा पनि छैन, त्यो गर्न यिनीहरूसँग म्यान पावर पनि छैन, will power पनि छैन।
यो भनेको चाहिँ अहिलेको समयले पनि त्यसलाई कति प्रभाव पारे होला, जस्तो नाकाबन्दीको एउटा भूकम्पको जुन एउटा थिलथिलो अवस्था र सरकारको जुन संयोजन छ नि, गठन प्रक्रियाको संयोजन, यो चाहिँ केपी ओली भएर मात्रै त्यस्तो भयो कि त्यसमा चाहिँ अरू एबिसिडी भयो भने त्यस्तो हुन्थ्यो
होइन। अब कुरो के हुन्छ भन्दा तपाईँ
कि जिम्मेवार लिनु पर्यो नि भन्ने तपाईँको तर्क हो?
सुन्नु, जिम्मेवारी त सरकारले लिनु पर्यो, स्वयं प्रधानमन्त्रीज्यूले लिनु पर्यो, होइन? सरकारमा बस्ने प्रमुख घटकहरूले लिनु पर्यो। केपी ओलीजीलाई मात्रै जिम्मेवारी पन्छाएर हुँदैन। आज के भनिन्छ भने ए माओवादीको प्रवक्ता दिननाथजीले हिजो भन्नुभयो, यो सरकारमा बसेका हाम्रा मन्त्रीहरूले काम गर्न सकेन, यो गर्न सकेन, हामी फिर्ता पनि हुन सक्छ। तपाईँ जिम्मेवारी बोझ छ भने फिर्ता हुनुहोस् न। तपाईँ कसलाई धम्क्याइराख्नु भएको छ यो?
सरकारबाट पछाडि हटिदिनु पर्यो।
कसलाई धम्क्याउनु पर्यो? हामीलाई किन धम्क्याइरहनु, हामी जनतालाई किन धम्क्याइरहनुहुन्छ? हामीले त देखिराखेका छौँ बाबा। यहाँ अहिले त सिम्पली यो त के भने नेपाली जनता त साह्रै सहनशील भएर मात्रै हो, सरकार त मेरो लागि त उपस्थिति नै छैन। मैले एक ग्यास सिलिन्डर लिनको निमित्त अहिले पनि सूत्र लाएर 6-7 हजार तिर्नुपर्छ, मेरो लागि कहाँ सरकार छ?
तर पनि अहिले नेकपा एमालेको नेतृत्वमा सरकार गठन भइसके पछाडि भारतको भ्रमणको उपलब्धता र चीनसँगको जुन सम्झौताहरूलाई लिएर हेर्ने हो भने केपी ओली चाहिँ मैले केही न केही नयाँ गरेको छु है भनेर गर्व गरिरहनु भएको छ।
होइन, त्यो उहाँले जुन भनिरहनु भएको छ नि अत्यन्त उपलब्धिमूलक, अत्यन्त उपलब्धि, स्वयं प्रधानमन्त्रीको मुखबाट आउनु चाहिँ सुहाएन। त्यो कसले भन्नुपर्छ भन्दाखेरि हामीले भन्नुपर्छ, ए प्रतिपक्षले भन्नुपर्छ, अथवा उहाँका अरू मन्त्रीहरू छन् नि, अरूहरूले प्रधानमन्त्रीको भ्रमणले यो भएको छ भन्ने कुरा। निश्चित रूपमा उहाँको दुइटै भ्रमण भारतसँग जे जस्तो भयो त्यो हो, चीनसँग भएको भ्रमण पनि दूरगामी असर पार्ने सकारात्मक नै छन्। त्यसलाई त्यो भन्नको निमित्त प्रतिपक्षले कन्जुसाइ गर्नु हुँदैन, त्यसमा कुनै कुरा छैन। तर अब त्यो कार्यान्वयन हुनुको निमित्त कहिलेदेखि हुन्छ? अब चाहिँ 20 वर्षपछि कार्यान्वयन हुने चिजलाई जनतालाई त अहिले चाहिँ त्यो पनि गर्नु पर्थ्यो ठिक, जुन 10 बुँदे चाहिँ उहाँले 10वटा चाहिँ सन्धि सम्झौता जे जे भन्नुपर्छ त्यो गरियो। 15 बुँदे चाहिँ जुन उहाँको चाहिँ आयो जोइन्ट स्टेटमेन्ट, मलाई लाग्छ त्यो ठिक ठाउँमा उभिएर आएको छ। अहिलेको परिवेशमा उहाँले गर्नुपर्ने राम्रो काम गर्नुभएको छ। तर इमिडिएटली गर्नुपर्ने चिजहरू चाहिँ त फेरि त साइड लाइनतिर गयो नि त। इमिडिएटली त पेट्रोलियम पदार्थहरूको चाहिँ सहज आपूर्ति हुनु पर्यो, अन्य चिजहरूको सहज आपूर्ति हुनु पर्यो। हाम्रो व्यापार कम्तीमा पनि चाहिँ यी बाटाहरू चाहिँ मतलब चाहिँ दुईवटा नाका, तातो पानी र चाहिँ तपाईँको चाहिँ केरुङको नाकाहरू युद्धस्तरमा भएर चाहिँ वैशाख जेठभित्रमा चाहिँ हामीले चाहिँ कम्तीमा पनि पिच नभए पनि चाहिँ डबल लेन चाहिँ ग्राभेल रोड त खोलिसक्नुपर्ने नि। अनि सपना चाहिँ बाँड्ने अनि यतातिर चाहिँ तुरुन्तै गर्नुपर्ने चिज चाहिँ नगरिसकेपछि त तपाईँलाई भोलि मैले भनिहालेँ नि, मेलम्चीको पानी आउँछ भनेर दशकौँदेखि चाहिँ मैले पैसा तिरिरहेको छु, हरेक नेपाली जनताले तिरिरहेको छ, त्यो गरेर मात्रै त भएन नि। त्यस कारणले चाहिँ उहाँले त्यो गरेको ठिक छ, धन्यवाद। तर इमिडिएटली गर्नुपर्ने चिजहरू चाहे भारतबाट आउने चिज होस् चाहे चाइनातर्फको होस्, हाम्रो चाहिँ यो यातायात र चाहिँ पारवाहन व्यापारका कुराहरू छन्, त्यो चाहिँ तुरुन्तै गर्नुपर्ने चिजमा त युद्धस्तरमा गर्नु पर्यो नि।
ए भनेपछि त्यो पछिको लागि हुने कुराहरूमा चाहिँ हामीले चित्त बुझाउने ठाउँ रहेछ, तर अहिले तत्कालको लागि जुन जनजीवन सामान्य बनाउनको लागि, सहज बनाउनको लागि चाहिँ जुन कार्य हुनुपर्ने हो सरकारको तर्फबाट, त्यो चाहिँ भएन।
छ, त्यो त के पनि भएन भएन।
र अब अलिकति राजनीतितर्फै फर्क्यौँ। जस्तो अहिले संविधान त जारी भयो होइन, तपाईँको भाषामा भन्ने हो भने त्यो अपुरो संविधान नै हो,
हजुर हजुर, अपुरो होइन, एक थान आयो, अब त्यो थानमा सबै कुरा छ, जनतालाई त्यो कार्यान्वयन हुन चाहिँ सक्दैन भनेर स्वयं नेताहरू नै जटिल छ भन्न थालिसकेपछि त
एक थाना आयो। अब त्यतातर्फ नलागौँ। जस्तो अहिले चाहिँ कार्यान्वयन गर्नपट्टिको लागि चाहिँ मधेसी मोर्चाको मागलाई सम्बोधन गरेर यही संविधान चाहिँ जारी गर्ने भनेर राजनीतिक दलहरूले त्यसो भनिरहेका छन्। साँच्चै त्यसै गर्नपट्टि हामी लाग्ने हो कि अब गर्ने चाहिँ के हो त? मधेसी मोर्चालाई पनि सहभागी गराउनु पर्यो।
अब हेर्नुहोस्, कुरो ठिक हो, तपाईँ यति जटिलतामा फस्नु भएको छ। पहिले 6वटा प्रान्त बनाइयो, किन बनाइयो त्यो बेलाको नि व्याख्या गरिएन, यस कारणले 6 प्रान्त ठिक छ भनेर। त्यसलाई फेरि चाहिँ अलिकता मध्यपश्चिम र सुदूरपश्चिमतिर चाहिँ अलिकता चाहिँ समस्या खडा हुन थालिसकेपछि त्यसलाई फेरि 7 प्रान्त बनाइयो। यति कारणले हामीले 7 प्रान्त बनायौँ र यो ठिक छ भनेर अहिलेसम्म पनि चाहिँ त्यसको व्याख्या कतै पनि आएको छैन। बुझ्नु भनेको हेर्नुहोस् है। अब जटिलतामा तपाईँ यसरी फसिरहनु भएको छ कि चाहिँ तपाईँको चाहिँ अब कैलाली कञ्चनपुर यता आउने सम्भावनै देखिँदैन, यतापट्टिलाई नभई भएको छैन कैलाली, अथवा कम्तीमा पनि चाहिँ कैलालीको केही भाग। अब यतापट्टि चाहिँ तपाईँको चाहिँ सुनसरी नल्याइकन 2 नम्बर प्रान्तलाई भएको छैन। हाम्रो संहिताको जटिलतालाई यसरी बुझिदिनुहोस् तपाईँले। संहितामा के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ म कुनै जिल्ला विशेषलाई, अहिले इकाइ त जिल्ला, मूलत जिल्ला विशेष, कुनै जिल्लाले म यो प्रान्तमा बस्न चाहन्न भन्दा पनि ए ल ठिक छ होइन, म यो प्रान्तमा जान चाहन्छु भन्दा पनि ल ठिक छ ल। यहाँ त के भनिन्छ भनेदेखि मलाई त्यो जिल्ला चाहियो भनिन्छ क्या। तपाईँले कुरा भन्नुभयो, मैले यहाँलाई मैले सकेँ सकिनँ कि म यो जिल्ला प्रान्तमा बस्न चाहन्न ठिक, म त्यो प्रान्तमा जान चाहन्छु त्यो पनि ठिक, तर मलाई यो प्रान्तले मलाई यो जिल्ला चाहियो भन्दाखेरि चाहिँ अनि त्यो जिल्लाले कसरी उसँग आउन चाहन्छ, उसले आउन चाहिँदा त ठिकै हो। अहिलेको जटिलताहरू यसरी गइरहेको छ र यी यावत कुराहरू अब त मान्छेलाई भनिहालेँ नि, ती मलाई लाग्छ जहाँ मधेस प्रदेश अथवा संहिताको ठुलो वकालत गरिरहनु भएको छ नि, यो सिङ्गो चाहिँ 5वटा विकास क्षेत्रलाई अहिले चाहिँ 5 प्रान्तमा गरिदियो भने यो प्राकृतिक स्रोत साधन तल माथि रहन सहन बाटाघाटा अहिले भनौँ न यो चाहिँ हाम्रो चाहिँ जनकपुरसँग सिन्धुलीको रामेछापको दोलाखाको अहिले त बाटाघाटा बने, यति एक्सेस यति भइसक्यो कि तल माथि आदि इत्यादि त्यो त्यति सहज र सरलताका साथ जान सक्छ। अब यहाँ जबरजस्ती चाहिँ जुन गरिराखिया छ नि अहिले चाहिँ यो जबरजनाले चाहिँ अब 2 नम्बर प्रान्तमा अब चितवन पनि चाहियो भन्नुहुन्छ उहाँहरू, 2 नम्बर प्रान्तमा चाहिँ तपाईँको मोरङ र चाहिँ सुनसरी चाहियो भन्नुहुन्छ। मोरङ र सुनसरीले आइदिनु त पऱ्यो नि, एकचोटि मोरङलाई सुनसरीलाई ल्याइदिनुहोस् त, त्यहाँबाट ल्याउने चाहिँ त्यहाँ चाहिँ खडा गर्ने चाहिँ विपत्ति त्यो चाहिँ जुन उब्रन्छ नि त्यसको विपक्षमा
यो चाहिँ त्यो स्थानीय जनताको त्यो चाहना हो कि त्यहाँको चाहिँ जुन हालिमालीको लिडरसिप?
लिडरसिप लिडरसिपको तपाईँको चाहिँ हेर्नुहोस् न, लिडरसिपलाई कुरो त के भन्दाखेरि चाहिँ स्थानीय जनताको चाहिँ तपाईँको ती सप्तरीले नै एकचोटि आवाज उठेन हामी उतातिर जान चाहन्छौँ भनेर, मोरङ सुनसरीतिर जान चाहन्छौँ भनेर। सप्तरी जोडिन चाहन्छ चाहिँ उदयपुरसँग। हेर्नुहोस् है, अब उदयपुर सप्तरीसँग जोड्न चाहँदैन। हिजो सहजताका साथ हुन्थ्यो, अब झन् कम्प्लिकेटेड भएर आयो। आज सिन्धुली तपाईँको चाहिँ 2 नम्बर प्रान्तमा ल्याउनु पर्यो भनेर भन्दाखेरि 5 दिन बन्द भयो सिन्धुली। त्यस वखत यहाँलाई थाहा छ कि छैन चाहिँ यो संविधान निस्कने सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ भनेपछि यति कम्प्लिकेटेड हामीले बनाइसक्यौँ नि।
भनेपछि अहिले त्यो जुन सीमाको कुरा छ, त्यो सीमाको कुरालाई लिएर हामीसँग झमेला त कायम नै छ, सीमासँग सम्बन्धित छँदै नै छ, तर अरू कुराहरू पनि हामीसँग बाँकी नै रहेछ। भनेपछि कार्यान्वयन गर्नको लागि यदि लिडरहरूले चाहे भने त जे पनि हुँदो रहेछ भन्ने त हामीले अघि पछि नै थाहा पाइसकेका छौँ भने अब उनीहरूले चाह्यो भने त त्यो पनि गर्दैला नि त। फेरि
किन गर्न सक्नु भएको छैन त? किन सक्नु भएको छैन? फेरि लिडरहरूका पनि आफ्ना इन्ट्रेस्ट छन्, किनकि फेरि त्यहाँ टिक्न बस्न सक्नु पर्यो, त्यहीँ टिक्न बस्न सक्नु पर्यो। अहिलेकै मन्त्रीमण्डलमा भएको शक्तिशाली उप प्रधानमन्त्री विजय गोसेदारजी के उहाँ मोरङ सुनसरी ल्याएर यता हाल्न चाहनुहुन्छ? 2 नम्बर प्रान्तमा चाहनुहुन्न।
भनेपछि झमेला हामीसँग निकै छ, त्यसलाई मिलाउनको लागि चाहिँ राजनीतिक दलहरू नेतृत्वले कसरी भूमिका खेल्छन् त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर,
हामीसँग समय सकिएको छ, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद यहाँलाई।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।